यता कमाई विदेशमा कहाँ भेट्छ?
यहाँ धेर छ।
हजुर, यहाँ 15,000 दिनको हुन्छ।
हजुर।
15,000 दिनको हुन्छ। यता 5,000 लगाऊ, 15,000 उक्तन गरिदिउँ।
5,000 लगाऊ, 15,000 कमाऊ।
हजार हजार।
हजार हजार। कति हजारको बेच्नु भयो त आज?
5,000को बेच्नु होइन, 15,000को बेच्नु हो।
दिल्ली?
हजार।
आहा, तपाईँ त अनि विदेश जानेलाई जित्नु हुने रहेछ त। हजुर, तपाईँ युट्युबमा आउनुहुन्छ, छाउनुहुन्छ। अब कति वर्ष भयो यहाँ व्यापार गर्नुभएको?
कति सालदेखि कति भयो आफै हिसाब। 2 किलोको 60।
के चाहिँ?
टमाटर।
टमाटर।
तपाईँले यहाँ भरेर।
अहिले चाहिँ भने यत्तिको भिडभाड रहेको छ बजार चाहिँ, देख्नुहुन्छ तपाईँहरूले। म त फेरि सोध्ने मात्रै हो, नरिसाउनु। मुग्री चाहिँ कसरी? यस्तो हुन्छ भोजपुरे डोको है? भोगी महँगो भयो कि सस्तो भयो?
दाम सुन्दै सकै परेछ। महँगो भयो नि।
महँगो भयो है? ए, कति हुनुपर्ने हो? कोदालोहरू ओखली पनि रहेको छ साथीहरू। हेलो साथीहरू, welcome back to my channel सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने दिनको साँझको ठ्याक्कै 4 बजिसकेको छ साथीहरू। र म चाहिँ भने आएको छु आज हाम्रो उर्लाबारी नगरपालिकामा रहेको मङ्गलबारे 2 मा रहेको शनिश्चरे हाट बजार। र यो चाहिँ मङ्गलबारेमा शनिबारको दिन लाग्ने हाट बजार। मङ्गलबारेमा चाहिँ मङ्गलबारकै दिन बजार, खसी बजार र सब्जी बजार देख्न सक्नुहुन्छ भने, आउन सक्नुहुन्छ भने यो चाहिँ मङ्गलबारे 2 मा रहेको शनिबारे हाट बजार रहेको छ साथीहरू। र म चाहिँ भने आज शनिबारे हाट बजार एक्सप्लोर गर्न गइरहेको छु। र यो बजार आउनु पर्दाखेरि चाहिँ साथीहरू तपाईँहरूलाई यो पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेबाट चाहिँ अहिले त तत्कालै अब एसियन हाइवेको काम भइरहेको छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे भनेमा एसियन हाइवेको कामहरू भइरहेकोले गर्दाखेरि चाहिँ यस्तो छ बाटोको हालत चाहिँ। र यो बाटो सिधै गएर तपाईँहरू गएपछि मङ्गलबारेको पश्चिम स्ट्यान्डबाट चाहिँ ठ्याक्कै दक्षिणतर्फको बाटो चाहिँ 5 मिनट तल चाहिँ झर्नुपर्ने। मङ्गलबारे 2 को शनिश्चरे हाट बजार घुम्न सक्नुहुन्छ, पुग्न सक्नुहुन्छ र त्यहाँ एक्सप्लोर गर्न सक्नुहुन्छ। र म चाहिँ भने आज त्यहाँ गएर तपाईँहरूलाई एक्सप्लोर गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब भने सिधै बजारतर्फ लाग। यहाँ चाहिँ एउटा गुम्बा पनि रहेको छ, साकाङ गुम्बा। र यसरी बजारबाट फर्किँदै हुनुहुन्छ मान्छेहरू चाहिँ। र यहाँ चाहिँ किराँतहरूको रहेको छ भने यहाँ चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल भनेर लेखिएको छ। यो चाहिँ मङ्गलबारे 2 मा शनिबार लाग्ने हटिया हो साथीहरू। उता मङ्गलबारेमा चाहिँ तपाईँहरूले मङ्गलबारकै दिन बजार, हाट बजार भर्न सक्नुहुन्छ भने यो चाहिँ शनिबारको दिन लाग्छ साथीहरू। यहाँ चाहिँ छ पोखरा विश्वविद्यालय मदन भण्डारी स्मृतिको गेट, ठ्याक्कै यहाँबाट चाहिँ कपडाको लाइन स्टार्ट भइरहेको छ। यहाँ चाहिँ ठक्क उखु जुस देख्नुहुन्छ, गर्मी महिना लाग्दैछ। यतापट्टि कपडाको लाइन छ भने पारी बाटो पारी चाहिँ तपाईँहरूले माछाको बजार देख्नुहुन्छ भने म चाहिँ सिधै यता कपडाको मार्केट हुँदै, भेजिटेबल मार्केट हुँदै यता माछा बजारतिर निक्लिने चाहिँ। यतापट्टि पुरै ल सेन्डोहरू राख्नुभएको छ। व्यापार कस्तो छ? अङ्कलले व्यापार छैन भन्दै हुनुहुन्छ। गर्मी महिना लागेपछि अब व्यापार हुन्छ होला राम्रोसँग। यता पनि मजाले बस्नु भएको छ दाइ। यहाँ छ खुकुरीहरू, तगारीहरू, पुरै हाम्रो हँसिया, कोदालोहरू, ओखली पनि रहेको छ साथीहरू। यो ओखलीलाई कति पर्छ दाइ? 1100 है? ठुलोलाई 1800। त्यस्तै। ओखली त धेरै महँगो पर्दो रहेछ दाइ। यहाँ चाहिँ झुम्का सुम्का राख्नु भएको रहेछ अङ्कलले। यता सुर्ती यस्तो देख्नुहुन्छ तपाईँहरूले। शनिश्चरे, मङ्गलबारेको शनिश्चरे बजार चाहिँ तपाईँहरूले यत्तिको भिड देख्नुहुन्छ यहाँबाट चाहिँ। यता बाह्रपाडी चाहिँ माछा बजार छ, त्यहाँ माछा बजार पनि म तपाईँहरूलाई एक्सप्लोर गराउनेछु भने यतैपट्टिबाट छिर्नु पऱ्यो म चाहिँ। यतापट्टि चाहिँ पुरै बजार व्यवस्थापन पनि हुँदै रहेछ भने यतिको भिड छ। साँझको 4:30 बजेको छ अहिले। टमाटरहरू पुरै सकिसकेको छ। ल, अलिक धेरै टमाटर भएको ठाउँमा चाहिँ म सोध्नेछु टमाटरको मूल्य पनि। यहाँ देख्नुहुन्छ भुजाहरू यसरी प्याकेट प्याकेट। यो कति 1 केजी हो आन्टी? कति यसको? 120, 140। खालखालको हो यो पनि? भुजा पनि खालखालको हुँदो रहेछ। किरानाको आइटमहरू छ भने यहाँ चाहिँ बैगुन पुरै भाग लाएर। कसरी भाग लाउनु भयो अङ्कल यो? 20 रुपियाँ भाग लाउनु भयो है? केजीको चाहिँ कति हो? कति हो? 40 रुपियाँ है। काउली, ल काउली चाहिँ कसरी हो काउली?
काउली 1.5 किलो 50।
1.5 किलोको 50 है? मलाई हाल्दैन 1.5 किलो।
मटर 1 किलो 50, आधी किलो 30।
काउली लान पर्ने हुन्छ। सबै उस्तै त होला होइन? ल हालिदिनु त 50को मलाई। अहिले चाहिँ भने यत्तिको भिडभाड रहेको छ बजार चाहिँ, देख्नुहुन्छ तपाईँहरूले। मङ्गलबारेको शनिश्चरे बजार चाहिँ यो चाहिँ मङ्गलबारे 2 मा चाहिँ पर्छ साथीहरू। यो बजार चाहिँ शनिश्चरे बजार, यो चाहिँ शनिबार लाग्छ। अब म चाहिँ यहाँबाट काउली लाँदैछु 1.5 केजी। कोसा चाहिँ कसरी हो?
किलो 50।
किलोको 50?
आधी किलो 30।
आधी किलो 30 है।
ए क्याप्सिकम
त्यो आधी किलो 50,
होइन, यो मात्रै लाने। फर्सी चाहिँ कसरी दिनुभयो?
गोटा 40।
गोटाको 40 स्क्वायर फर्सी चाहिँ केजीमा होइन गोटामा हो?
गोटै लान फाइदा छ, किलो 50 रुपियाँ छ, 40।
ए ल, यतापट्टि अलिकति भिड रहेको छ। यो फर्सी चाहिँ यहाँ पनि धेरै नै छ साथीहरू, देख्नुहुन्छ यसरी। यो फर्सी यो कसरी दिनुभयो तपाईँले? यो गोटामै हो यहाँ पनि। करेला पावाको 40 करेला चाहिँ रहेको छ। लामो खोर्सानी कसरी दिनुभयो? 30 रुपियाँ पावा। लामो खोर्सानी चाहिँ 30 रुपियाँ पावा रहेको छ। 10 रुपियाँ किलो दिइरहेको छ बन्दा चाहिँ। अब भने म यताबाट यसरी छिर्नेछु। यतापट्टि एकदमै धेरै भिड भएको छ साथीहरू। बजार चाहिँ सागहरू देख्नुहुन्छ। साग कसरी आन्टी? साग चाहिँ 10 रुपियाँ बढेको। सिम साग चाहिँ 30 रुपियाँ मुठा रहेको छ। देख्नुहुन्छ तपाईँहरूलाई यहाँ चाहिँ यस्तो भिडभाड छ प्याजीमा चाहिँ। आमा। कसरी प्याजी अङ्कल?
30को चारवटा छ।
30को चारवटा?
हजुर, 20को
30को? ए 20को 5 रुपियाँ गोटा भन्नु न।
हजार हजार।
हजार हजार। कति हजारको बेच्नुभयो त आज? अङ्कल कति हजारको बेच्नुभयो त?
हजुर, 5000को।
5000। डेली यहीँ बेच्नुहुन्छ?
हजुर हजुर, दिल्ली दिल्ली 5000।
डेली डेली 5000को
5000को बेच्नु होइन, 15,000को बेच्नु हो।
डेली?
हजार
आहा, तपाईँ त अनि विदेश जानेलाई जित्नु हुने रहेछ त।
हजार।
विदेश जानेलाई जित्नु हुने रहेछ त।
विदेश जानेलाई कहाँ विदेश, यता कमाइ विदेशमा कहाँ भेट्छ?
आहा, यहाँ धेर छ।
हजुर, यहाँ 15,000 दिनको हुन्छ, त्यहाँ 15,000 दिनको हुन्छ।
हजुर। ए यहाँ फाइदा छ है विदेश जानुभन्दा, लगानी पनि धेरै।
घर पनि घरदेखि कति टाढो छ, लगानी पनि धेरै, यता केही धेरै छैन।
आन्टीसँग पनि टाढा बस्नु पऱ्यो।
यता 5000 लगाऊ, 15,000 उक्तन गरिदिउँ।
5000 लगाऊ 15,000 कमाऊ।
हजार हजार।
बाफ्रे। ल तपाईँको प्याजी चाहिँ अहिले म बजार घुमेर खान्छु अङ्कल। ल धन्यवाद। तपाईँको नाम भनिदिनु अङ्कल।
नाम हाम्रो नाम मुन्ना, मुन्ना शाह।
मुन्ना, मुन्ना शाह, मुन्ना भाइ, मुन्ना भाइ एमबिबिएस।
हजुर हजुर, मुन्ना भाइ।
प्याजी खानुभयो तपाईँहरूले? ल अब बजार घुमेर चाहिँ यहाँनिर प्याजी खानु पर्ने हुन्छ। यसरी ब्रेड चप पनि राख्नु भएको रहेछ। यो चाहिँ के हो? कचौडी, निम्की। जुलेबी कसरी छ? 100 रुपियाँ पावा, 400 रुपियाँ केजी। आमामामा, लड्डु बनिरहेको छ यता देख्नुहुन्छ तपाईँहरूले यहाँनिर। यसरी आइटमहरू चाहिँ चक्लेटहरूको आइटम चाहिँ यतापट्टि पनि थोरै भिड रहेको छ। अनि अहिले बजार चाहिँ यतापट्टि एकदमै धेरै भिड भएको छ। यहाँ आन्टीको देख्नुहुन्छ सिम साग मुठाको कसरी आन्टी यो? सबै 30 रुपियाँ? रायो चाहिँ 50। ए 50को 3वटा। ए गुन्द्रुक पनि राख्नु भएको रहेछ। कतिमा दिनुभयो गुन्द्रुक चाहिँ? रायोको होइन, छोडिदिनु। सिमली चाहिँ राख्नु भएको छ नि। यो चाहिँ कसरी घर तरुल चाहिँ? 50ले दिनुभयो। ए घरमै फलाउनु भएको? ए किनेर ल्याउनुहुन्छ? ए यतापट्टि बन्दा देख्नुहुन्छ तपाईँले। कसरी दिनुभयो अङ्कल बन्दा? 10 रुपियाँ किलो दिइरहेछ उता। म नलाने अङ्कल। ल यसरी देख्नुहुन्छ यहाँनिर। यहाँ पनि आन्टीले पुरै सुर्ती खाँदै बेच्नु भएको छ। भागको कसरी लाउनु भयो अदुवा? 20 रुपियाँ भाग। यो चाहिँ कसरी लाउनु भयो त? बेसार चाहिँ 50 रुपियाँ पोका। यो पनि 50 हो? ए ल के दिनुभयो आन्टी? 3 किलोको 60 चाहिँ के दिनुभयो?
2 किलोको 60 टमाटर।
के चाहिँ? टमाटर। ए
तपाईँले यहाँ भरेर विज्ञापन लिँदै हुनुहुन्छ।
ल
यो 20 रुपियाँ भाइ, 20 रुपियाँ सिमे साग।
ए तपाईँको यो पनि? आहा, आफ्नै बारीको?
हाम्रो करेला लानुभयो 40।
ए करेला पनि आफ्नै बारीको हो? सबै
होइन, खोरीबारीबाट
तोरी बारीबाट ल्याउनु भयो? ए सिमी चाहिँ कसरी दिनुभयो त?
विज्ञापन लिँदै हुनुहुन्छ। हामी जान्दछौँ नि यस्ता कुरा।
ल हेर्नु न त युट्युबमा, युट्युबमा आउँछन् मंगलबारे बजार भनेर, शनिश्चरे बजार।
यो सिमी
यो शनिश्चरे बजार भनेको मंगलबारे बजार भन्नु?
शनिबारे बजार यसरी भन्छ हौ, मङ्गलबारे बजार।
शनिबारे बजार, मंगलबारे।
उहाँ चाहिँ फेरि पुरानो व्यापारी हो नि फेरि।
ए कति वर्ष भयो यहाँ व्यापार गर्नुभएको?
38 सालदेखि कति भयो आफै हिसाब गर्नु।
आमामा, 38 सालदेखि। अब हिसाब गर्ने यहाँनिर ल भिडियो हेर्नेहरूले हिसाब गर्नुहुन्छ होइन, कमेन्ट बक्समा लेखिदिनु होला।
हामी
आन्टीले 38 वर्षदेखि बजार भर्दै, 38 सालदेखि बजार भर्दै हुनुहुन्छ, कति वर्ष पुगेको छ ल। यतापट्टि दाईहरूको ल काउली कसरी हो दाई? सेतो सेतो 1.5 किलोको 50 सेतो है। यसरी यहाँ भाग लाउनु भएको छ। ए ल ल भागको त 20 होला होइन दाई? 20 रुपियाँ भाग हो। यता प्याजको मुठा चाहिँ कसरी दिनुभयो? 50 रुपियाँ मुठा। ल यहाँ यति धेरै भिड छ टमाटरमा, के हो? कसरी दिनुभयो टमाटर?
2 किलो 50।
2 किलो 50, 25 रुपियाँ केजी टमाटर। यतिको भिड देख्नु छ तपाईँलाई सर शनिश्चरे बजार मंगलबारेमा चाहिँ यसरी 2 किलो 50, 2 किलो 50 दिनु भइरहेछ।
3 किलो 70।
3 किलो 100, 2 किलो 70, 3 किलो 100, 3 किलोको चाहिँ। यतापट्टि पनि यतिको धेरै भिड छ ल सब्जी मन्डीमा चाहिँ। यतिखेर चाहिँ यहाँ अदुवा भाग लाउनु भएछ अङ्कलले चाहिँ। कसरी भाग लाउनु भयो अङ्कल अदुवा? 20 रुपियाँ, 20 रुपियाँ। केजीको चाहिँ कसरी हो?
केजीको यहाँको 100 रुपियाँ।
100 रुपियाँ केजी है। ल अहिले चाहिँ भने यतिको भिडभाड भएको छ बजार चाहिँ। यतापट्टि पनि थोरै बजार लागेको छ। यसो किरानाको सामानहरू देख्नुहुन्छ भने यहाँ पनि बाले टमाटरहरू काउली जोग्दै हुनुहुँदो रहेछ। ए बन्दाकोपी। ल यतापट्टि चाहिँ सुनसान छ, त्यतापट्टि चाहिँ हल्ला खल्ला छ बजारमा। यहाँ चाहिँ मान्छे त धेरै छ तर सुनसान छ। यहाँ त आनन्दले शान्तसँग व्यापार भइरहेको छ। यतापट्टि पनि किरानाको दालहरू त्यतापट्टि देख्नुहुन्छ भने आन्टीले पनि यतापट्टि दाल राख्नु भएको छ पुरै। भटामास कसरी दिनुभयो आन्टी? 240। ए मस्याम चाहिँ रातो मस्याम? हजुर 220 रुपियाँ। र सुन्तलाहरू पनि राख्नु भएको छ, बयर पनि राख्नु भएको छ भने फलफुलको पुरै लाइन देख्नुहुन्छ तपाईँहरूले यतापट्टि। यहाँनिर चाहिँ एकदमै भिड छ भने सिमली चाहिँ भेटेन, सिमली पनि लान मन लागेको थियो मलाई चाहिँ।
अब जहिले मङ्गलबार मेरोमा
यो त के भयो दिदी? यो यसको नाम त के भयो?
सजुन।
सजिन चाहिँ कसरी हो?
50 रुपियाँ पाउ।
50 रुपियाँ पाव सजिन चाहिँ। खेसरी? खेसरी साग चाहिँ आधा किलोको 50। ल यतापट्टि पनि भिड छ, केमा भिड छ यहाँ चाहिँ? ल यो चाहिँ कसरी दिनुभयो? यो आधी?
आधी किलो 50। भिडियो गरेको
हजुर तपाईँ युट्युबमा आउनुहुन्छ, छाउनुहुन्छ अब।
अहिले।
ल लाफा कसरी दिनुभयो? लाफा ला 20 रुपियाँ मुठा सबै, 50को तिनवटा, 50को लाँदा 10 रुपियाँ फाइदा हुने रहेछ।
हजुर 20 रुपियाँ मुठा।
यताबाट यति धेरै भिड छ। आन्टीले काउली कसरी दिनुभयो यता काउली आन्टी? 40 रुपियाँ केजी। महँगो रहेछ नि आन्टीको, उता त 30 रुपियाँ केजी दिइरहेछ। धनियाँ 20मै दिनुभयो? ए लोकल धनियाँ हो? ल धन्यवाद आन्टीलाई दाम भनिदिनु भएकोमा। साँझको 5 बज्न लागेको छ भने गाजर काँक्रा 1 किलोको 50। फर्सी चाहिँ कसरी दिनुभयो? 60 रुपियाँ किलो फर्सी चाहिँ।
खुर्सानी किन्नु पर्यो।
ल सिमली चाहिँ यहाँ भेटेको छैन मैले। चुच्चे रहेछ। चुच्चे कसरी भाइ? आधी किलोको 40 है चुच्चे चाहिँ। ल अब भने यतापट्टि माछा बजारतिर म जाँदैछु साथीहरू। माछा बजार चाहिँ यहाँको कस्तो लाग्दो रहेछ तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ भने अलिकति भिड भएको छ अहिले चाहिँ भने माछा बजारको साइडतिर। यहाँ पनि छ सब्जी चाहिँ टन्नै छ। च्याउ चाहिँ कसरी आन्टी? 50 रुपियाँ पावा है च्याउ चाहिँ। बाहिरबाट तपाईँहरूले यस्तो देख्नुहुन्छ शनिश्चरे बजार मंगलबारेको। यहाँनिर चाहिँ एउटा चोक रहेको छ, शनिश्चरे चोक नै भन्दो रहेछ यसलाई चाहिँ। अब भने म यता माछा बजारतिर छिर्नेछु। भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरूलाई म खोजी खोजी ल्याएर देखाउने प्रयास गर्नेछु भने। यहाँ डोको सोको राखेको देख्नुहुन्छ तपाईँहरूले, कसरी रहेछ डोकोहरू चाहिँ। यो डोकोहरू कसरी आन्टी?
डोको 300।
300 रुपियाँ है। कताको डोको हो नि यो?
यो त माथि पहाडको डोको, कहाँको डोको लाने?
कुन पहाडको हो?
पहाड भोजपुरको।
भोजपुरबाट ल्याउनुहुन्छ?
ऊ त्यहाँ छ, ऊ हेर्नु न, ऊ भोजपुरे डोको।
यस्तो हुन्छ भोजपुरे डोको है। त्यो चाहिँ कति भोजपुरे डोको चाहिँ? 400ले। आहा। नाङ्लो चाहिँ? नाङ्लो चाहिँ कसरी दिनुभयो? हजुर नाङ्लो चाहिँ कतिमा दिनुभयो?
नाङ्लो 500 400 हेरी हेरी छ।
ए यहाँ मुढा पनि राख्नु भएको छ। यो मुढा चाहिँ कताको ल भनिदिनु त?
यो मुढा चाहिँ पर चन्द्रगढी।
चन्द्रगढीबाट ल्याउनुहुन्छ। कति रुपियाँ गोटा मुढा?
मुढा यो 300 रुपियाँ गोटा।
300 रुपियाँ गोटा रहेछ। ए यता लिएर गइहाल, बेचिहाल्नु। 300मा बेच्नुभयो? ए तपाईँ घर चाहिँ?
मेरो घर त उर्लारी हो।
ए
पहाड चाहिँ हाम्रो 4 नम्बर भोजपुर हो।
भोजपुरै हो। अनि भोजपुरबाटै सामानहरू ल्याउनुहुन्छ। तपाईँको नाम?
मेरो नाम दिलमाया अधिकारी।
ए कुन कुन बजार जानुहुन्छ?
म अब शनिबार जान्छु, माङलारे जान्छु, उर्लारी जान्छु।
ए तिनवटा बजार जानुहुन्छ। कुन ठुलो लाग्छ बजार? उर्लाबारी?
उर्लारी ठुलो लाग्छ।
ए उर्लाबारीमा तपाईँलाई मैले भेटेन रहेछ। यतिको भिड छ देख्नुहुन्छ अहिले चाहिँ भने बजार चाहिँ। अब भने चाहिँ सिधै ल धन्यवाद आन्टीलाई, युट्युबमा हाल्नलाई।
ल किसान चोक जाने सफारी चाहिँ रेडी भइरहेछ। ल यो चाहिँ कुन चोक हो? यो चाहिँ शनिश्चरे चोक। शनिश्चरे चोकबाट किसान चोक जाँदै हुनुहुन्छ अङ्कलहरू चाहिँ यता सफारीमा। भने यतापट्टि चाहिँ माछा बजार तपाईँहरूले देख्नुहुन्छ यसरी। अब यहाँको माछा बजार तपाईँहरूलाई म भिजिट गराउने छु। ठ्याक्कै बाटो पारी चाहिँ कपडा पसल छ भने वारिपट्टि चाहिँ माछा मार्केट देख्नुहुन्छ तपाईँहरूले यहाँ। आहा, पुरै माछा। कसरी छ माछा?
कुन लाने? मुङ्ग्री 400, 430, 400।
जलकपुर चाहिँ? जलकपुर चाहिँ 400 हो। ए बिगेट चाहिँ?
बिगेट 400ले लानु।
सबै 400 है।
यो 430 हो रौ।
ए रौ चाहिँ 430, बिगेट चाहिँ 400 नै हो। भनेपछि मुङ्ग्री पनि छ तपाईँकोमा? मुङ्ग्री पनि छ। म त फेरि सोध्ने मात्रै हो, नरिसाउनु। मुङ्ग्री चाहिँ कसरी?
400।
400 नै हो सबै है माछाहरू। यहाँ यसरी माछा तपाईँहरूलाई यहाँ देख्नुहुन्छ माछा, शनिश्चरे बजारको माछा चाहिँ यतापट्टि नै रहेको छ। माछा बजार चाहिँ तपाईँहरूलाई यहाँ देख्नुहुन्छ यसरी यहाँ 400 रुपियाँ, प्रायः 400 रुपियाँ केजी रहेको छ माछा चाहिँ। यता पनि देख्नुहुन्छ माछा चाहिँ मसिनो माछाहरू, लोकल माछा चाहिँ पाइँदैन रहेछ यहाँ है। ए यो चाहिँ पुरै जलकपुर रौँ। यो सानो चाहिँ कुन हो दाइ? लोकल भनेर पोखरीकै हो, खोलाको चाहिँ छैन रहेछ यहाँ है। खोलाको माछा चाहिँ छैन र। यसरी यहाँ घोगी देख्नुहुन्छ। कसरी दिनुभयो घोगी चाहिँ? 140। यो चाहिँ कुन घोगी हो फेरि? बेग्लै बेग्लै होइन र? ए घोगी नै हो है। यसरी 100, 140। लानाट मङ्गल घोगी महँगो भयो कि सस्तो भयो?
दाम सुन्दै सकै परिछ दाम पनि महँगो भयो नि।
महँगो भयो है। ए कति हुनुपर्ने हो? पक्रिनु गाह्रो होला नि त फेरि यो त नि।
ए के को गाह्रो, यो खाडीमा हुन्छ नि अलिक।
अब त यो त मासिँदैन नै गएर पाइँदैन पनि होला खासै। कुन खोलाको हो नि यो?
बहिनीले जहिले पनि ल्याउँछ त्यो यो पेत्ता मार्छ नि यो।
कता? डाम्रा भिट्टाको अनि?
तल खोलातिर हुन्छ कि त्यस्तोमा हुन्छ कि।
ए कति टाढा पर्छ डाम्रा भिट्टा यहाँबाट? यतापट्टि चाहिँ ग्याटिसहरू देख्नुहुन्छ तपाईँहरूले पुरै। भने यस्तो लागेको छ मङ्गलबारे शनिश्चरे बजार चाहिँ, मङ्गलबारे 2 मा रहेको शनिश्चरे बजार चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै हाट बजारको भिडियोहरू चाहिँ खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र तपाईँहरूको गाउँघरमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो बजार चाहिँ म जान र पुग्न सक्ने ठाउँ रहेछ भने त्यो बजार गएर एक्सप्लोर गर्ने प्रयास गर्नेछु। र यति भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहे। See you next vlog next video. के भने भाइ?
ए त के छ च्यानल स्यानल के छ, हामी बुझ्नु पाए त हामी पनि यसो, हामी पनि युट्युब फ्यानै हो होइन, ब्लगर फ्यानै हो, हामी पनि यसो हेर्थ्यौँ।
ल मेरो नाम पनि डिबी छ भाइ।